ल,
खै त
यसको यसमा डल्ने कि के गर्नु?
यस्तो चाकमा पनि डल्नु पर्छ।
अहिले पो सिमसिम आउँदैछ त, अघि अघि कत्रो कत्रो पानी आउँछ, कसरी टाल्ने होला?
हिजो भन्नु चाहिँ भनेको कि मलाई, तर अब पानी पर्यो।
हो हो, पानीले गर्दा समस्या हो नि त।
अनि अघि त म त अचम्मै लाग्यो, टालिसक्नु त भन्नुहुन्छ अनि यहाँ त पानी पो परिरहेछ त तमास भने।
पानी पर्दा फेरि टाल्ने कुरो पनि भएन।
त्यही त अनि अप्ठ्यारो। अनि फेरि
ल ठिकै छ, सकिहाल्छु म, छाता ओढाइदिइरहेको छु तपाईँलाई, झ्याप्पै होइन, बाँच्ने त हो।
हजुर ए जम्मै भिजाए पनि हुन्छ हौ, तर सुरुमा पानी धेरै नहाल्नु कि होइन, भरे फेरि सिमन्ट लिन जाने बेथाले हुन्छ। सुरुमा चाहिँ नहाल्नु होइन धेरै।
र चट्टैसँगले चाहिँ काम हुँदैछ हाम्रो यो
अन गर्नै पर्यो।
यसको पक्र न,
ढुङ्गे धाराको। हाम्रो मामाज्यूले ट्याक्कै लाउँदै हुनुहुन्छ, मैले छाता ओढाइरहेको छु। ट्याक्कै लिसाइलो भयो त मामा होइन, अलिक
यसो गर त, जेसुकै यस्तै खोज्छु म, थोरै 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 थोरै।
यहाँ काम भइरहेछ।
छाता ल्याउ त हाम्रो।
ल ल, ए
ए
ओढाइदिइराख्नु भएको छ त कस्तो।
ओढाइहालेछु,
ए होइन, ए मेरै छाता पो।
तपाईँको त हो।
अत्तेरी म त
म त रेनकोट लिएर आएको थिएँ, रेनकोट पनि हिजो अस्ति कन्सर्टमा जाँदा कता बतासियो बतासियो।
भएन भयो, म आफै हाल्छु क्या अब त, बादशाह म दिएन।
यो वाल पनि लगाउनु पर्ने हो।
वाल त अब लाउनु चाहिँ पर्ने हो अब। खै यतिखेर बत्ती बाले जस्तो कहाँ हुन्छ होला र, बत्ती बत्ती फिटिङ गरिराखेको हुन्छ र प्याट्टा स्विच अन गर्दा भ्याट्टा बल्छ।
हुँदैन हुँदैन, एक
ढुङ्गा खोज्नु पऱ्यो,
फेरि पानी पराइछ त्यस्तै,
पानी परेको छ, ढुङ्गा खोज्नु पऱ्यो, त्यसले गर्दा चाहिँ।
के उँधोतिर उनीहरूकोतिर पानी आएको छैन र?
पानी सबैमा छ, त्यही हुन्छ। अनि यो आज घटस्थापनाको दिनमा चाहिँ ट्याक्कै उद्घाटन गर्ने भनेर होला, त्यसो
हजुर अहिले यहाँनिर अब कार्यक्रम होला भन्छु।
11 बजी भन्दै हुन्थ्यो। अलिक सानो पो भयो क्या मामा है,
यो गिट्टी ल्याउ त।
सानो भयो जस्तो देखिन्छ मामा, थोरै सानो भयो जस्तो छ यो
हजुर
अलि नयाँ झोला हाल्नुपर्छ।
ढुङ्गा भन्नु नि त्यो सिमेन्टीले जाम गर्दा पनि हुन्छ होला।
होइन, त्यो भाँसी जान्छ नि त सिमेन्ट नभए त।
ए हजुर हजुर।
पानी मिठो त्यो ढुङ्गे धाराको,
अब त्यसरी गीत गाउँदै यहाँ चाहिँ पुरै पानी खाने भए हाम्रा पर्यटक,
माया मिठो नेपाली पाराको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
रमाइलो। ल हाम्रोमा ल
भन्दै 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 यहाँनिर पानी खाँदा कस्तो होला त होइन?
हजुर सत्य होला। यो ढुङ्गे धारा एउटा अस्तित्व, एउटा चाहिँ इतिहास बोकेको धारा निर्माण हुँदैछ।
अलिकति अल्गो भयो।
त्यही हाम्रो मामाज्यूले यहाँ ढुङ्गा लाउँदै हुनुहुन्छ। गोकुल दास राई श्रीमती इन्द्रावतीले पो सौजन्य गर्नुभएको रहेछ।
ल छन्
घरको अगाडि पनि मामा यस्तो धारा बनाउने हो भने त कति राम्रो हुन्थ्यो होला
हुन्छ नि,
घरको अगाडि पनि।
बहुत राम्रो। धर्म कर्म धेरै राम्रो हुन्छ नि यस्तो गर्दा त।
हजुर
तर अब के गर्नु, मन छ धन छैन।
हो, तर मन हुनु पनि ठुलो कुरा हो।
हजुर हुनु चाहिँ हो, सबै कुरो मिल्नु पर्दो रहेछ कि।
हजुर हो,
अब मन पनि मिल्नु पर्यो, हुनु पर्यो, धन पनि हुनु पर्यो।
सबै चिज हेर्नुहोस् साह्रै नै चिटिक्कै देखियो अहिले चाहिँ, च्याट्टै देखियो।
हजुर ठिक छ है।
यो कुनामा अलिकति लाउनु पर्छ कि के हो मामा?
हजुर ए त्यो त थाप्ने हो पुरा।
यता कुनामा यहाँ। ए
खाङ्ना चाहिँ ल्याउन है, कपडा ल्याऊ है भन्नु पनि भनिनँ। र यसको लागि
अब यतातिर छैन होला सानो
छाता तिमीसँग त काइन्डली
ल, निकै राम्रै च्याट्टै बनाउँदै हुन्छ हाम्रो मामाजीले। हामी फेरि ट्याक्कै देखाइरहेका छौँ मामाजीको कला।
यहाँ चाहिँ नि।
ल ट्याक्कैसँगले एकदम उद्घाटनको तयारी हुँदैछ अब।
हजुर
त्यो तल्लोमा पनि लाउने हो कि है, तल्लोमा।
हजुर
त्यो पख यो फिटिङ गरिसक्नु पर्छ।
अब यो गरिसकेर उतातिर अब फेरि एकपल्ट छलफल होला।
हलो हलो गर्नु पर्ला एकपल्ट है।
त्यो होइन, त्यो होला जस्तो लागेको छैन,
हजुर
त्यो त होइन कि बा?
मलाई पनि त्यस्तो त्यस्तै लागिरहेछ, तर यो पानी परेकोले गर्दा घोला बग्यो क्या।
हजुर पुरै यसरी पानी परिरहेको अवस्थामा हाम्रा चाहिँ मामाज्यूले चाहिँ पुरै पानी मा चाहिँ छाता ओढेर काम गर्ने काम भइरहेछ पुरा।
हजुर
कोही यतिखेर आरामले ओछ्यानमा सुतिरहेका छन् होला, तर यहाँ चाहिँ काम भइरहेछ,
हजुर अब गर्नु पर्यो।
च्याट्टै तयारी हुँदैछ। ल स्वाट्टै ढुङ्गे धारा
तिमी के गर्छौ? अलिकति सिमेन्ट लिएर आउँछौ यसमा च्यातेर त्यसैमा ल्याउनु ल।
यता ल्याउनु, यता च्याट्टै पो देखिँदो रहेछ धारा त।
हजुर उकालीको चिसो पानी गोगुन पातले पिउला भनेर हो र नजिउ गोगुन पातले पिउला भनेर।
ल ढ्याक ढ्याक गीत गाइ हो, गीत चाहिँ गजबको छ है, गजबको छ मामाज्यू।
हजुर अलिअलि पुरानो गीतहरू छ हौ भान्जा।
अझ पुरानो गीतै अहिले चाहिँ लोप भएको गीतहरू नै गाउनु पर्यो, नयाँ गीतहरू त के रिमिक्स हुन्छ, नाना थरीका हुन्छन् होइन।
हजुर हजुर यति राम्री पातलीलाई
ल च्याट्टै अब लगभग लगभग
आधी जो भनिदेऊला भनेर हो र नजिउ आधी जो भनिदेऊला भनेर।
काम पनि सक्न आँट्यो लगभग लगभग। ल
चाहिने मान्छे हो यता भुइँच्यो हौ, अलि यता ल्याउनु छाता।
ल ल ल ल हेर्दा
यसमा पानी नै परिगयो क्या धेरै।
हजुर पानी परेर यो काम स्थगित भएको हो नि त, नभए हिजो नै झ्यामझुम भइहाल्थ्यो।
हजुर हजुर
पानी परेपछि कसो के लाग्छ होइन।
हो नि।
वर्षा टाइममा अझ यो घरमा बाहिरी काम गर्ने बाहिरी मिस्त्रीहरू त झन् निकै आराम गर्दै बस्थे होला अहिले।
एकदमै त्यस्तै हाम्रो पनि पानीले गर्दा कसरी मिलाउने कसरी मिलाउने, काम नगरी पनि नहुने, आफूलाई पनि पैसा चाहिने, यता के भन्छ काम पनि छिटो सकिदिनु पर्ने, बाध्यतै बाध्यता।
हजुर हजुर, बाध्यतै बाध्यता। दसैँ पनि लागिसक्यो।
हजुर,
ल च्याट्टै।
दसैँ नजिकिँदै गइगयो, आइ त गयो,
हजुर, हो हो,
अनि त्यहाँदेखि त गाह्रो भयो भन्छ।
हजुर।
अब यो
फेरि दसैँको बेला झरी पनि पो आयो त, साह्रै झन् नरमाइलो।
त्यही त एकदमै दसैँको बेला त छ्याङ्ग एकदम खुल्ला हरियाली चाहिँ हुन्छ, तर खुल्ला हुनुपर्ने है, एकदम दिन उक्रिएको आहा दसैँ आए जस्तो छ भन्ने महसुस हुनुपर्ने।
हजुर हजुर, हो।
यो त के भन्छ त, हिले दसैँ भन्थ्यो।
यो त पानी झरेको हिले दसैँ, पानी झरेको झरेकै।
हजुर, त्यस्तै पो भयो।
यो अलिकति यो सतीले सरापेको देश भन्छ नि, त्यही भएर होला।
खोइ त्यस्तै होला हौ भन्छ।
ल
अब यी दसैँ आउँदैछ, दसैँमा टिका लगाइदिएछु।
हजुर हजुर। ल चट्टसँगले अब आउँदैछ यो,
बाङ्गो बाङ्गो छ कि भरे हाम्रो राम सरले भरे देख्नुहुन्छ फेरि,
कपडा भए पनि हुन्छ नि।
दाजु यता भङ्गिएछ त भन्नुहुन्छ होला फेरि।
नभन्नु होला उहाँले।
कपडा पो छैन त कहाँ जानु, तल पो सुत्नु जानु।
ओ त्यहाँ सुब्बा दाईसँग छ जस्तो लाग्दै थियो हो, त्यहाँ छ होला भने जस्तो लाग्दै थियो अघि।
कोसँग?
च्याट्टै त्यो पुवालमा च्याट्टैसँगले अब बिस्तारै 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 च्याट्टै यता आकर्षण निकै देखियो अहिले। म हिजो पनि यसो हेर्दै थिएँ, यो त खोइ यहाँ त टाँसिएकै छैन भनेर यसो हेरिरहेँ। र आज रहेछ त्यसको चाहिँ उद्घाटन हुने दिन यो ढुङ्गे धाराको, त्यही भएर पो र।
हजुर
फेरि यो कन्सर्टले गर्दा पनि अलिकति एक दुई दिन चाहिँ धेरै समय त्यतातिर गयो।
हजुर, कन्सर्ट पनि फेरि पानीको चाप त्यस्तै भयो, झरी वर्षा, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भयो हौ।
हजुर हजुर, पानीहरूले गर्दाखेरि।
अब माथि हाम्रो मौनतामा काम छ, त्यहाँ पनि तिरपल टाँगेर काम गर्नुपर्ने भएको छ।
हजुर
अब त्यो फेरि लामो एरिया, ठुलो एरिया छ, ठुलो एरियामा त तिरपल टाँगेर काम गर्न पनि अप्ठ्यारो, के गर्ने गर्ने।
हजुर हजुर, मिल्दैन। कतिजना हुनुहुन्छ मामाज्यू त्यहाँ माथि?
अहिले त दुईजना मात्रै खटेछ, अब एक दुईजना थप्नु पर्ला जस्तो छ त्यहाँ पनि।
ए ए हो, यो मार्बलको कामै हो मामा?
त्यो हजुर, त्यो पोखरेली ढुङ्गा थियो नि अस्ति, हो त्यो खाले टाइल हो।
हजुर हजुर। ए ए, धमाधम हुँदैछ,
हजुर
विकासको कामहरू पुरै धमाधम भइरहेछ यो श्रमसंस्कृति पार्कमा।
एकदमै।
हजुरहरूको पनि एकदमै महत्त्वपूर्ण योगदान रहिआएको छ, दाताहरूको पनि त्यत्तिकै महत्त्व छ।
हजुर अब हजुर हो,
औँलाको 5 औँला 10 औँला मिलेपछि त सबै काम सफलै हुन्छ नि।
हजुर हो। यो श्रमसंस्कृति पार्कमा श्रमदाताद्वारा नै त यो सबै कामहरू नै निर्माण भयो होइन, नत्र सम्भव पनि थिएन।
हजुर हजुर हजुर, सम्भव थिएन,
अब सरकारी बजेटबाट त
सम्भव हुने कुरै भएन नि।
असम्भवै कुरा थियो,
सरकारी बजेटहरूबाट त यति धेरै महत्त्वपूर्ण कामहरू त नहोला र गाह्रो पनि छ मामा।
हुँदैन। हजुर हजुर हो,
हो, च्याट्टै अब चाहिँ देखियो है मामा।
हजुर। अब यसलाई त म त
अब फेरि यो यति भएपछि यो माथिबाट फेरि छोप्नु ढाक्नु पर्ला नि त केहीले।
हजुर छोप्नु त पर्ने हो, खोइ अब केले छोप्ने हो, के गर्ने हो,
केहीले छोप्नु ढाक्नु। अब हाम्रो रामप्रसाद दाई आउनु भएपछि नै होला।
अब कतिखेर आउनुहुन्छ।
अब 11 बजीको भनेको छ।
हजुर
फेरि हाम्रो मेयर साहब टाइम टु टाइम।
हजुर,
ल चर भिज्यो।
यसलाई
अब त्यो चाहिँ कपडाले पुछ्नु पर्यो वरिपरि।
हजुर कपडाले पुछ्नुपर्छ होइन। यसलाई चाहिँ अब अलिकति
ल ठ्याक्कै अब सकियो।
धेरै तङ गरेको हुन्छ,
हजुर
नअडिने अवस्था पो आएछ,
अलिकति यो भएर क्या
अडिने अवस्था आएछ। यसले धेरै धेरै एट्याक गर्यो।
हातको सिप भएर मात्रै हो, तपाईँहरूले हातको सिप छैन भने यहाँ कामै छैन।
त्यो पनि हो हुनु त।
तल बाट टिपेर
तिमी त भिजेर विध्वंस भयो त।
ल छाता ओढ्नुहोस्,
छैन,
आम्मामा माया लागेर मरिसक्यो।
सिमेन्ट पनि आएको छैन, बोल्डर पनि आएको छैन।
अहिले आउँछ
अब एकछिनमा होला,
त्यो ठिक्क बनाइराख्नु होला नि त सिमेन्ट राख्ने ठाउँ
कहाँ?
माथि के कता राख्नु
अनि कहाँ राख्ने त? माथि एकैचोटि लानु सक्दैन त, त्यहीँ राख्नुपर्छ।
अब एकछिनमा
अस्ति जहाँ राख्यो तिमीलाई थाहा छ तल्लोपट्टि
अनि काठहरू राख्नु परेन,
र त त्यहाँ छैन केही पनि।
चट्टै
हामीले राख्नु पर्यो।
चाहिँ बन्दैछ यहाँ ढुङ्गे धारा उद्घाटन हुने नेम प्लेट।
यहाँ त के पाराको गर्नु हौ म त। छोड न, एकछिन भएकै छैन। हरे कृष्ण।
सकेकै छैन, अलिकति बाँकी नै छ। ल चट्टसँगले
बहुत मुसीबत में है, बहुत मुश्किल।
ठ्याक्कै टिका लगाइदिएको जस्तै देखियो।
हजुर, अब टिका लगाएकै जस्तो। न न न न
एकछिनमा गर्नुहोस्। ल चट्टैसँगले हाम्रो मामाज्यूले सम्पन्न गर्न आँट्नुभयो।
हजुर, अब लगभग लगभग ढुङ्गा टाँसिसकियो भन्दा पनि भयो।
अब चाहिँ लगभग अन्तिमतिर पुगिसकिएको अवस्था छ। अब त्यो हुन्छ, त्यो पानीले गर्दा त्यस्तो भएको हो।
ल
अलिकति लेदो भयो क्या हो।
त्यसले पनि किन खोज्दैछ।
लगभग यो पानी परिरहेछ, यी माथि छाता ओढाएर काम भइरहेछ यहाँ, होइन मामाज्यू?
भन्ने कुराहरू। भयो। हजुर।
यो छाता नओढाएकोमा सम्भवै हुन्थेन यहाँ।
हुन्थेन।
ए ठ्याक्कै यसरी ओढाएर काम भइरहेछ। अब उद्घाटनको अन्तिम तयारी रहेको छ यो ढुङ्गे धाराको। ल।